साँच्चीकै नै यहाँ हाम्रो मनमा प्रश्न राख्नुपर्ने चाहिँ एउटै कुरा छ, तिमी शुद्ध भयौ के त्राणकर्ता येशूको रगतले, हाम्रो त्राणकर्ता येशूको रगतले हामी के शुद्ध भयौँ त? आज हामीले आफैलाई आफैलाई प्रश्न गर्नुपर्ने यो भजनले भन्दछ है। हामी परमेश्वरको आराधनातर्फ जानेछौँ, किनभने हामीलाई यो भजनले चाहिँ एउटा प्रश्न मनमा दिलाउँछ, के हामी येशूको रगतले शुद्ध भयौँ त? है? येशूको रगतले हामी शुद्ध भयौँ त? साँच्चीकै एउटा क्वेसन मार्क चाहिँ हाम्रो हृदयमा खडा गर्छ यसले। हुन्छ, यो समय हामीले आफैलाई तयारी गरौँ। विभिन्न किसिम होला हाम्रो जीवनमा, घरेलु समस्याहरू, विभिन्न किसिमको त्यो कामको उतार चढावहरू, विभिन्न किसिमको समस्याहरू आफ्नै किसिम किसिमको होला। तपाईँहरूको परिस्थिति साँच्चीकै राम्रो नहोला, तर यो समय चाहिँ हामी परमप्रभुलाई सबै कुरा त्यो थाती राख्दै यो समय चाहिँ परमप्रभुलाई हामी उचाल्न जाँदैछौँ, महिमा दिनलाई जाँदैछौँ। किनभने हामी यस्तो छँदा छँदै पनि उहाँले हामीलाई धेरैभन्दा धेरै आशिष दिँदै हुनुहुन्छ। हामीलाई उहाँमा चाहिँ एक बनाउनको लागि, उहाँमा निखार्नको लागि चाहिँ उहाँले हामीलाई यो समयको लागि, हामीलाई तयारीको लागि हामीलाई दिँदै हुनुहुन्छ। अनि तपाईँको सामु भजन सङ्ग्रह 101 को 1देखि 5सम्म अध्ययन गर्न जाँदैछु, वाचन गर्नेछु। यहाँ यस्तो लेखिएको छ, हे सारा पृथ्वीको मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने जाऊ, आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ र उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। आमेन। साँच्चीकै परमप्रभु हाम्रा सर्वभौमी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले नै सृष्टि गर्नुभयो हरेक कुराहरू। हामी मानिस जाति मात्रै नभएर सारा वैभव उहाँले सृष्टि गर्नुभयो। उहाँको हातको यो क्रिएसन हो। त्यसैले हामी चाहिँ उहाँलाई प्रशंसा गर्नुपर्छ, किनभने उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी गाउँदै अनि प्रशंसा गर्दै अनि हामी उहाँलाई उचाल्नेछौँ, किनभने उहाँ योग्यको हुनुहुन्छ। आउनुहोस्, हामी भजन सङ्ग्रह 549 नम्बरको भजन गाउँदै हामी उचालौँ महिमित उहाँलाई, हामी उचालौँ जीवित येशूलाई, अनि हामी आराधनाभित्र पस्नेछौँ यो भजनद्वारा। आउनुहोस्, हामी गाउनेछौँ।
हामी उचालौँ महिमित उहाँलाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित उहाँलाई, हामी उचालौँ जीवित येशूलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई, गाउँदै बजाउँदै स्तुति गर्दै साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ, गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई।
तपाईँ जस्तो कोही छैन। हुन्छ, तपाईँ महान हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो कोही छैन। तपाईँमा नै सबै हृदयहरू तृप्त हुन्छ। तपाईँ महान हुनुहुन्छ। धन्यवाद।
तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालोभित्र अँगालोभित्र राख्नुहोस् मलाई, बुवाले जस्तै, मित्रले जस्तै, तपाईँको नजिक अँगालोभित्र राख्नुहोस् मलाई।
साँच्चीकै प्रभु, तपाईँ जस्तो कोही छैन।
हालेलुया।
तपाईँ नै पवित्र पवित्र परमेश्वर।
तपाईँ परमेश्वर
तपाईँ बुबाले जस्तै प्रेम गर्नुहुने अनि मित्रले जस्तै प्रेम गर्नुहुने, हामी जस्तो भए पनि अँगाल्नुहुने तपाईँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सबै कुरा तपाईँको हातमा थियो, तर पनि तपाईँ परमेश्वर एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्तैकन प्रभु कमाराको रूपको धारणा गरिकन तपाईँ परमेश्वरले त्यो दुःख भोग्नुभयो। अनि त्यो क्रुसको अनि दुःखलाई भोगिकन प्रभु तपाईँ परमेश्वरले मृत्युलाई जित्नुभयो। त्यसैले तपाईँको नाउँ सबैभन्दा उच्च छ, तपाईँको नाउँ योग्यको छ। तपाईँ बुवाले जस्तै, मित्रले जस्तै प्रेम गर्नुहुने र हामी जस्तो भए पनि, हाम्रो रूप जस्तो भए पनि, हाम्रो बेहोराहरू जस्तो भए पनि तपाईँले अँगाल्नुहुने तपाईँ एकमात्र परमेश्वर येशू हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँलाई उचाल्दछु। तपाईँ महान हुनुहुन्छ, तपाईँ जस्तो कोही छैन। आज कसै कोही एक्लो फिल गर्नुभएको छ भने, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई जन्मैदेखि, तिमीहरूको आमाको गर्भदेखि नै मैले बोकेर हिँडेको छु, तिमीहरू बालककालदेखि नै बोकेर हिँडेको छु, तिमीहरूको जवान अवस्था अनि बुढेसकाल हुँदासम्म, तिमीहरूको केश फुल्दासम्म म तिमीहरूलाई बोकेर हिँड्नेछु भन्नुभएको छ। प्रभु साँच्चीकै साँच्चीकै बुवाभन्दा पनि धेरै माया गर्नुहुने, मित्रले भन्दा पनि धेरै अँगाल्नुहुने परमेश्वर हुनुहुन्छ। एक्लो बिच फिल गर्दै हुनुहुन्छ तपाईँहरू, किनभने परमेश्वरले भन्नुभएको छ के कुनै एउटा आमाले दुधे बालकलाई बिर्सिन सक्छ र? के उसले जन्माएको बालकप्रति टेठ्याउँदिन र? उसले बिर्सिन पनि सक्छ, तर परमेश्वरले भन्नुभएको छ, म तँलाई बिर्सिने छैन, तेरो नाम मैले हत्केलामा खोपेको छु भन्नुभएको छ। किनभने परमेश्वर महान हुनुहुन्छ प्रिय। त्यसैले आज हामी आराधना गर्न, प्रशंसा गर्न उहाँलाई धन्यवाद दिनुपर्दछ, किनभने उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने परमेश्वर हुनुहुन्छ। प्रिय, धन्यवाद दिँदछु प्रभु, तपाईँ परमेश्वर यति धेरै हामीलाई प्रेम गर्नुभएको लागि, कहिले कहिले नटुङ्गिने प्रेम गर्नुभएको छ, अटुट प्रेम गर्नुभएको छ। धन्यवाद प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ।
हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
अनि पवित्र आत्मा येशू अनि परमेश्वर, तपाईँ हाम्रो आराधनामा राज गर्नुहोस्। हामी तपाईँलाई प्रशंसा साथ उचाल्छौँ। हामी तपाईँलाई हाम्रो हृदयमा, हाम्रो बिचमा अनि तपाईँलाई राजा घोषणा गर्दछौँ। तपाईँ योग्यको हुनुहुन्छ प्रभु। तपाईँ आराधना अनि प्रशंसा जय जयकारको योग्य परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हाम्रो बिचमा राज गर्नुहोस्। अनि यो हाम्रो स्तुति अनि प्रशंसा अनि यो जय जयकार अनि यो हरेक गरेको हामीले हरेक कुराहरूबाट यो महिमा र प्रशंसा अनि स्वर्गमा सुगन्धित धूप भएर फैलिएको छ। अनि प्रभु, हामी विश्वास गर्दछौँ तपाईँ हाम्रो महिमाले, हामीले गरेको महिमाले महिमित हुनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ। अनि यो छोटो आराधनालाई प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ अनि अर्जी बिन्ती माग्दछौँ येशू प्रभुको नाममा।